उमेरले 71 वर्ष लागेका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियता निकै लोभलाग्दो देखिन्छ। असार 31 गते प्रधानमन्त्रीबाट हटेपछि केही दिन निजी निवास खुमलटारमा आराम गरेका उनी साउन 10 गते यता पार्टीको आन्तरिक बैठक, विपक्षी दलहरू र समाजवादी मोर्चाको बैठकमा सक्रिय देखिएका छन्। प्रचण्ड नेतृत्वको सरकारले अगाडि सारेको सुशासन, सामाजिक न्याय र समृद्धिको नारालाई अभियानकै रूपमा लिएर देशव्यापी दौडामा निस्किएका छन्। 6 महिनामा देशभर कहाँ कहाँ पुगे प्रचण्ड? भदौ 5 र 6 गते बागमती प्रदेशका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको बैठकमा सहभागी। भदौ 7 र 8 गते उपत्यका विशेष तथा सम्पर्क समन्वय प्रदेशमा परामर्श बैठकमा सहभागी। भदौ 9 र 10 गते गण्डकी प्रदेश परामर्श समिति बैठकमा सहभागी। भदौ 12 र 13 गते सुदूरपश्चिम प्रदेश परामर्श समिति बैठकमा सहभागी। भदौ 14 र 15 गते कर्णाली प्रदेशका परामर्श समिति बैठकमा सहभागी। भदौ 16 गते नेपालगञ्ज स्थित रंगशालाको अवलोकन। भदौ 16 र 17 गते लुम्बिनी प्रदेश परामर्श समिति बैठकमा सहभागी। भदौ 18 गते महोत्तरीको रामगोलापुर नगरपालिका वडा नम्बर 2 को कार्यक्रममा सहभागी। भदौ 18 र 19 गते पार्टीको 3वटै केन्द्रीय आयोगका सदस्यहरूको बैठकमा सहभागी। भदौ 22 गते ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकनामा लागेको 12 वर्षीय मेलाको समापन कार्यक्रममा सहभागी। भदौ 22 र 23 गते कोशी प्रदेश परामर्श समिति बैठकमा सहभागी। भदौ 24 गते उदयपुरमा पार्टीको कार्यक्रममा सहभागी। भदौ 24 गते महोत्तरीको कार्यक्रममा सहभागी। भदौ 24 र 25 गते मधेस प्रदेश परामर्श समिति बैठकमा सहभागी। भदौ 25 गते सिराहामा आयोजित कार्यक्रममा सहभागी। भदौ 27 गते काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 को कार्यक्रममा सहभागी। भदौ 27 र 28 गते जबस मोर्चा र केन्द्रीय विभागहरूको बैठकमा सहभागी। भदौ 29 गते विराटनगरमा भएको सभामा सहभागी। भदौ 30 गते झापामा आयोजित पार्टी प्रवेश कार्यक्रममा सहभागी। भदौ 31 आसियोन 1 गते प्रवास प्रदेश परामर्श समितिको बैठकमा सहभागी। असोज 2 र 3 गते ज्येष्ठ कम्युनिस्ट मञ्च र केन्द्रीय सल्लाहकार परामर्श समितिको बैठकमा सहभागी। असोज 15 गते भक्तपुरमा आयोजित कार्यक्रममा सहभागी। असोज 16 गते काभ्रेमा बाढी पहिरो प्रभावित क्षेत्रमा अवलोकन। कार्तिक 3 गते चितवनमा जनयुद्धका बेपत्ता योद्धा दण्डपाणी नेउपाने स्मृति सभामा सहभागी। कार्तिक 5 गते जुम्लामा आयोजित कार्यक्रममा सहभागी। कार्तिक 9 गते मकवानपुरको विभिन्न कार्यक्रममा सहभागी। कार्तिक 15 गते भक्तपुरमा आयोजित कार्यक्रममा सहभागी। कार्तिक 24 गते मकवानपुरका विभिन्न कार्यक्रममा सहभागी। कार्तिक 28 गते किर्तिपुरको चुनावी सभालाई सम्बोधन। मंसिर 5 गते गोर्खाका विभिन्न कार्यक्रममा सहभागी। मंसिर 13 गते किर्तिपुरको चुनावी सभालाई सम्बोधन। मंसिर 15 गते चितवनका विभिन्न कार्यक्रममा सहभागी। मंसिर 27 गते धादिङको बेनीघाटमा आयोजित कार्यक्रममा सहभागी। पुस 13 गते कञ्चनपुरको पुनर्वासमा आयोजित खबरदारी सभामा सहभागी। पुस 15 गते झापामा पार्टी प्रवेश कार्यक्रममा सहभागी। पुस 26 गते चितवनको भरतपुर महोत्सव कार्यक्रममा सहभागी। पुस 18 गते उदयपुरका विभिन्न कार्यक्रममा सहभागी। पुस 29 गते सिन्धुपाल्चोकको सुकुटे विभिन्न कार्यक्रममा सहभागी। साथै पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि, सुरक्षा अधिकारीसँग बाढी पहिरो प्रभावित क्षेत्रको पुनर्निर्माण लगायतका विषयमा जानकारी लिएको। सुकुटेदेखि बलेफीसम्म मर्निङ वाक गरेको। माघ 5 गते विराटनगरको ग्रामथान र जोराहट पुगेर ज्येष्ठ नागरिकलाई सम्मान गर्नुका साथै विभिन्न कार्यक्रममा सहभागी। माघ 7 गते गोर्खाका विभिन्न कार्यक्रममा सहभागी। माघ 8 गते चितवनको विभिन्न कार्यक्रममा सहभागी। माघ 10 गते सुर्खेत तथा बाँकेका विभिन्न कार्यक्रममा सहभागी। माघ 11 गते धादिङको तुलसीपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन।